दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेसपा र माओवादी केन्द्रबीच पार्टी एकता हुँदै बाबुराम र प्रचण्डबीच बालुवाटारमा सहमति। गृहमन्त्री रविलाई सिधा प्रश्न, शान्तिपूर्ण आन्दोलन गर्ने जहरसिंह पौवावासीको घुमेर उडेर नाकको डाँडी भाँच्न पाइन्छ? संघीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर छ, प्रधानमन्त्री प्रचण्ड। माधव नेपालको गुनासो, प्रचण्डले एकीकृत समाजवादीलाई बेवास्ता गरे। पृथ्वी नारायण शाहलाई सम्मान गर्दैमा राजतन्त्र फर्किने होइन, गोकुल बास्कोटा। भुटानी शरणार्थीको अवस्थाबारे गृहमन्त्री समक्ष ध्यानाकर्षण। कैलालीमा कपडा पसलमा आग लागि हुँदा 60 लाखको क्षति। आजदेखि चरा गणना सुरु। तातो पानी नाका पूर्ववत रूपमा सञ्चालनमा ल्याउन आग्रह। नेपाल T20 cricket लिगमा विराटनगरले काठमाडौँलाई 7 विकेटले हरायो। र शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित, प्रति जिल्ला 8 लाख दिने मधेस सरकारको निर्णय। अब सुन्नुहोस् पूरा समाचार। माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकीकरण हुने भएको छ। छिट्टै पार्टी एकीकरण हुने विषयमा माओवादी केन्द्रका अध्यक्ष र नेसपाका अध्यक्ष भट्टराई बीच शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 1 घण्टा छलफल भएको छ। दुई पार्टी बीचमा एकता गर्ने बारे अध्यक्ष प्रचण्ड र भट्टराई बीच छलफल भएको नेसपाका नेता गंगा श्रेष्ठले जानकारी दिए। नेता श्रेष्ठले भने पार्टी एकता छिट्टै गर्ने विषयमा दुई अध्यक्ष बीच छलफल भएको छ। यस्तै संसदमा विश्वासको मत लिने र अन्य समय सामयिक विषयमा छलफल भएको हो। शनिबार दिउँसो माओवादी केन्द्रको पदाधिकारी बैठकमा पार्टी एकताको प्रस्ताव गर्ने र आइतबार बस्ने नेसपाको राजनीतिक समितिको बैठकमा प्रस्ताव गरेर ती बैठकबाट पार्टी एकतालाई मूर्त रूप दिएर जाने सहमति भएको नेता श्रेष्ठले बताएका छन्। अलि छिटै पार्टी एकता गर्ने दुवै अध्यक्षको चाहना रहेको उनको भनाइ छ। एकता पछिको पार्टीमा अध्यक्ष भट्टराईको स्थान कुन रहन्छ भन्ने बारे अहिले निर्णय नगरेको भोलि एकता हुने बेलामा तय गरिने भएको छ। काठमाडौँको शङ्खरापुरा नगरपालिकाको जहरसिंह पौवाको बोजिनी क्षेत्र एक सातादेखि अशान्त छ। सोही स्थानमा बन्न लागेको अपर तामाकोशी प्रसारण लाइनको सब स्टेसन अन्यत्र सार्न माग गर्दै स्थानीयले गरेको शान्तिपूर्ण विरोध प्रदर्शनमा प्रहरी प्रशासनले दमन गरिरहेको छ। प्रहरीले स्थानीयमाथि पेस्तोल ताक्ने, महिलाको चुल्ठोमा समातेर पछार्ने जस्ता दमन गरेको हो। प्रहरीले गरेका दमनका फोटा भिडियो यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। हालका गृहमन्त्री त्यति बेलाका सञ्चारकर्मी रवि लामिछाने सञ्चारकर्मी नै भएको भए जहरसिंह पौवाको प्रहरी दमन देख्दा के गर्थे होलान्? पक्कै पनि टिभीको शानदार सेटमा उनी मच्ची मच्ची भनिरहेका हुन्थे होलान्, गृहमन्त्रीज्यू यही हो तपाईँले आफ्ना इन्सपेक्टर डीएसपी लेभलको प्रहरी अधिकृतलाई सिकाएको पाठ, यही हो तपाईँले दिएको आदेश। जनताका घर घरमा गएर महिलाको चुल्टो समातेर फनक्क घुमाएर आँगनमा पछारेर लात्ताले हाने तालिम पनि तपाईँले नै दिनुभएको हो कि? कालो ब्यानरमा सेतो अक्षर लेखेर हाम्रो भूमिमा आफ्नो अधिकार देऊ भनेर निमुखा जनता बोल्दैमा इन्सपेक्टर डीएसपीले पेस्तोल निकालेर ताक्ने, पुरुष प्रहरी अधिकृतले नै महिलाको चुल्ठोमा समातेर आँगनमा पछार्ने, यो कस्तो लोकतन्त्र हो गृहमन्त्रीज्यू? तपाईसँग जवाब छ यसको। शान्तिपूर्ण रूपमा बिना हतियार विरोध प्रदर्शन गर्ने निर्दोष जनताको कञ्चटमा पेस्तोल राख्न तपाईँको प्रहरीलाई कसले दियो अधिकार? सायद उनको कार्यक्रमको इन्ट्रो यस्तो हुन्थ्यो होला। लामिछाने अहिले यस्तो समाचार भन्दैनन्, बरु उनले ठुलै आवाजमा हाच्छिउ गरे भने त्यो समाचार बन्ने अवस्थामा पुगेका छन्। जहरसिंह पौवामा एक सातादेखि भइरहेको शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन भएपछि त्यहाँका स्थानीयले गृहमन्त्रीको राजीनामा समेत मागेका छन्। स्थानीयले गरेको आन्दोलनको तेस्रो दिन स्थानीयवासीमाथि बौद्ध प्रहरी कार्यालयका एक प्रहरी निरीक्षकले कम्मरबाट पेस्तोल निकालेर ताकेको फोटो तथा भिडियोमाथि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। साथै विरोध प्रदर्शन गर्ने स्थानीयको घरको आँगनमा पुगेर पुरुष प्रहरीले महिलाको चुल्ठोमा समातेर पछारेको भिडियोमाथि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। एक 12 वर्षका बालक प्रहरीले हानेको लात्ती र मुक्काका कारण घाइते भएको अवस्थामा रहेको आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष रञ्जित तामाङले जानकारी दिए। अप्पर तामाकोशी जलविद्युत आयोजनाको सब स्टेसन बनाउने स्थल जहरसिंह पौवामा सातौं दिन पनि स्थानीय शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनमा छन्। उनीहरूले उठाएको माग सम्बोधन गर्नका लागि हालसम्म कुनै पहल भएको छैन। स्थानीयले प्रहरी दमन विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय शिक्षा ऐन जारी गर्ने विषय वर्तमान सरकारको प्राथमिकतामा रहेको बताएका छन्। काठमाडौँको महेन्द्र माविमा आज एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले संघीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताएका हुन्। उनले भने, अघिल्लो सरकारको कार्यकालमा पनि संघीय शिक्षा ऐनको केही काम भएका छन्, तर ऐन जारी भएन। यसपटक संघीय शिक्षा ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा छ। यो ऐन जारी गरेपछि शिक्षा क्षेत्र र शिक्षकसँग सम्बन्धित अधिकांश समस्या सम्बोधन हुन्छन्। देशभरका शिक्षक स्वास्थ्य सेवा प्रदान गर्न शिक्षक अस्पताल निर्माणको काम आफूहरूको पालामै अगाडि बढेको जनाउँदै उनले भने, यसलाई सफल कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै हो। यसका साथै शिक्षकको सम्मानित जीवनका निम्ति हामीले केही न केही पहल लिनै पर्छ। त्यसतर्फ पनि सरकारले सोचिरहेको छ। देशको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणमा शिक्षकको अहम भूमिका भएकोमा प्रधानमन्त्री दाहालले जोड दिए। सामाजिक चेतनाको अभिवृद्धि, राजनीतिक जागरण र राजनीतिक एवं सामाजिक उत्तराधिकारी निर्माणमा शिक्षकको महत्त्वपूर्ण योगदान रहँदै आएको जनाउँदै उनले यसमा सबै शिक्षकले गर्व गर्नुपर्ने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबैलाई आफ्नो शक्ति बलियो भएको भ्रम परेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपालले कसैको शक्ति बलियो कसैको शक्ति कमजोर चुनावको मैदानमा मात्र थाहा भएको बताएका छन्। उनले निर्वाचनको परिणाम आएपछि काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका तीनजनाले आलोपालो प्रधानमन्त्री हुने कुरा चलेको स्मरण गरे। गठबन्धनमा सहमति नभएपछि प्रचण्डले ओलीसँग बसेर छलफल गरौं भनेर प्रस्ताव राखे पनि प्रचण्ड एक्लै बालकोट पुगेको उल्लेख गरे। नेपालले भने, शेरबहादुरसँग के खबर गएछ भने एमाले पार्टीले प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँदैन, तपाईलाई समर्थन गर्न भनेपछि उहाँ ढुक्क भएर बस्नुभएछ। देवाजी हिस्सा बुढो खिस्सा दाँत हुनुभयो। नेपालले प्रचण्ड प्रधानमन्त्री भएकोमा आफूलाई कुनै गुनासो नभए पनि नेकपा यसलाई व्यवस्था गरेकोमा चित्त दुखेको बताएका छन्। ओलीलाई सत्ताच्युत गर्न आफूले निर्णायक भूमिका खेले पनि अहिले ओलीसँग मिलेर प्रचण्डले आफूलाई व्यवस्था गरेको भन्दै नेपालले चित्त दुखाएका हुन्। अहिले प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ, उहाँ बनेकोमा हामीलाई कुनै गुनासो छैन, तर जुन हिसाबले हाम्रो पार्टीलाई व्यवस्था गरिएको छ यो गम्भीर विषय बनेको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पृथ्वी जयन्तीको अवसरमा सरकारले बिदा दिनु उचित भएको बताएका छन्। सत्तारूढ घटक राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष 27 का दिन बिदा दिने माग गरिरहेका बेला सांसद बास्कोटाले सो कुरा बताएका हुन्। नेपाल एकीकरणका आरम्भकर्तालाई सम्मान दिँदैमा राजतन्त्र नफर्किने उनको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पृथ्वी जयन्ती पुष 27मा राष्ट्रिय बिदा दिने कुरा चल्दै गरेको र राप्रपाले माग गरेको सुनियो, त्यो सरकारले दिए हुन्छ। यहाँ उस्तै परे फेब्रुअरी 14 भ्यालेन्टाइन डेमा त बिदा पाउनै पर्छ भन्ने ग्रुप तयार भइरहेछ। उनी त नेपाल एकीकरणका आरम्भकर्ता हुन्, उनलाई सम्मान दिँदैमा राजतन्त्र फर्किने होइन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई झापा र मोरङका शिविरमा रहेका नेपाली भाषी भुटानी शरणार्थीको कठिन अवस्थाबारे International Welfare and Support Foundation of अमेरिकाले ध्यानाकर्षण गराएको छ। फाउन्डेसनका सचिव गोपाल धिताल नेतृत्वको प्रतिनिधि मण्डलले उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई शुक्रबार भेटी नेपालमा रहेका ती शरणार्थीका विषयमा गम्भीर भइदिन नेपाल सरकारसँग आग्रह गरेको हो। फाउन्डेसनले उपप्रधानमन्त्री लामिछानेलाई हस्तान्तरण गरेको ज्ञापन पत्रमा आफ्नै पुर्खाको देशमा शरणार्थी जीवन बिताउनु पर्दा अत्यन्त पीडा हुने भन्दै नेपाली भाषी भुटानीलाई ससम्मान भुटान फर्काउन, नेपालकै नागरिकता दिलाउन, पुनर्वासका लागि तेस्रो मुलुक पठाउनका लागि पहल गरिदिन आग्रह गरिएको छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, आफ्नै समुदायका व्यक्तिहरू अझै पनि नेपालको झापा र मोरङका शिविरमा कष्टकर रूपमा शरणार्थी जीवन बिताउन बाध्य छन्। यसले हामी पुनर्वासमा गएर ती देशमा आफ्नै पहिचानसहित काम गरिरहेकालाई पनि पीडा दिएको छ। कैलालीमा कपडा पसलमा आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 19 को 25 घर बजारमा स्थानीय लक्ष्मण चौधरीले सञ्चालन गरेको स्पर्श सपिङ सेन्टरमा आगलागी हुँदा 60 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले शनिबार राति 2 बजे चौधरीले सञ्चालन गरेको कपडा पसलमा आगलागी हुँदा दुईवटा कोठा पसलमा रहेका लत्ता कपडासहित सामान जलेर नष्ट भएको बताए। इलाका प्रहरी कार्यालय बहुलियाका प्रहरी वरिष्ठ नायब निरीक्षक रमेश बहादुर साईको नेतृत्वको टोली स्थानीय र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको जोशीले बताए। आग लागेको कारण नखुलेकाले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा आजदेखि चरा गणना सुरु भएको छ। राष्ट्रिय निकुञ्ज विभागको नेतृत्वमा हिमालयन नेचरले सबै राष्ट्रिय निकुञ्ज, सिमसार क्षेत्र र जलाशयमा चरा गणना गर्न सुरु गरेको हो। गणनामा 350 जना चरा विज्ञ र संरक्षणकर्मीहरूको सहभागिता रहेको चरा गणनाका राष्ट्रिय संयोजक डाक्टर हेमसागर बरालले जानकारी दिए। उनका अनुसार 3 हप्ता चरा गणनाको काम हुनेछ। गणनाको क्षेत्र विस्तार हुँदै जाँदा पनि चराको संख्या वर्षेनी घट्दै जानु चिन्ताको विषय भएको उनले बताए। चराको गुणस्तर, वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेको विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानवीय क्रियाकलापले चराको संख्या वर्षेनी घट्दै गएको उनको भनाइ छ। हरेक क्षेत्रमा जस्तै जलवायु परिवर्तनको प्रभाव पनि चराको वासस्थानमा परेको डाक्टर बरालले बताए। तातो पानी नाका पूर्ववत अवस्थामा सञ्चालनमा ल्याउन नेकपा एमाले सिन्धुपाल्चोकले उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। तातो पानी नाकालाई विश्वासयोग्य बनाई पूर्ववत रूपमा सञ्चालनमा ल्याउन चीन सरकारसँग छलफल, समझदारी र विश्वासको वातावरण बनाउन अर्थमन्त्री पौडेलसँग आग्रह गरिएको हो। चीनसँगको ऐतिहासिक नाका जोडिएको सिन्धुपाल्चोकको तातो पानी नाका 2072 सालको भूकम्पपछि पटक पटक बन्द हुँदै आएको छ। शुक्रबार एमालेका थायी कमिटी सदस्य शेरबहादुर तामाङको नेतृत्वमा अर्थ मन्त्रालय पुग्नुभएका पोलिट ब्युरो सदस्य अरुण नेपाल, एमाले केन्द्रीय सदस्य सरेश नेपाल, जिल्ला अध्यक्ष कमल नेपाल लगायतले अर्थमन्त्रीलाई तातोपानी नाका खुलाउन आग्रह गरेका हुन्। नेपाल T20 cricket लिगमा आज भएको पहिलो खेलमा विराटनगर सुपर किङ्सले काठमाडौँ नाइट्सलाई 7 विकेटले हराएको छ। जितका लागि 155 रनको लक्ष्य पाएको विराटनगरले 18 ओभर 4 बलमा 3 विकेट गुमाएर भेट्टायो। उसका कप्तान रोहित पौडेलले अर्धशतक 66 रन तथा गौरांशु शर्माले अभिजित 51 रन बनाए। काठमाडौँका अविनाश बोहराले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। काठमाडौँका सन्तोष कार्की र एलेक्स ब्लेकले समान 34 रन तथा सन्दीप रजारीले 30 रन बनाए। विराटनगरका राजनानले 4 विकेट लिए। नन्दन यादव र रोहित पौडेलले 1-1 विकेट लिए। चिसो र शीतलहरले तराई मधेसको जनजीवन प्रभावित बनेको छ। विशेष गरी मध्य तथा पश्चिम तराईमा शीतलहर छ। तराईमा अझै केही दिन शीतलहर चल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गएको पुस 17 गतेदेखि तराईमा शीतलहर चल्न सुरु भएको हो। आज पनि तराईमा हुस्सु र कुहिरो शीतलहर लागिरहेको छ। पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरहेको महाशाखाका मौसमविद वरुण पौडेलले बताउनुभयो। आज काठमाडौँमा बिहान न्यूनतम तापक्रम 3.3 डिग्री सेल्सियस मापन गरिएको छ। यसैबीच गृह मन्त्रालयले शीतलहर र हिमपात हुने क्षेत्रमा आवश्यक तयारी गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलका अनुसार चिसो शीतलहर तथा हिमपातबाट नागरिकलाई जोगाउन तथा क्षति हुन नदिन सरकारका तर्फबाट आवश्यक पहल गर्नु भनेर जिल्ला प्रशासनलाई पत्राचार गरिएको छ। यस्तै मध्य प्रदेश सरकारले शीतलहरहरूबाट हुन सक्ने सम्भावित जोखिम व्यवस्थापनका लागि सबै जिल्लामा 8 लाख रुपियाँका दरले दिने निर्णय समेत गरेको छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।